मसँग सोध्नुहुन्छ भने न काङ्ग्रेसवादी छ, न एमालेवादी छ, न माओवादी छ, न राजावादी छ, न पञ्चेवादी छ, न गणतन्त्रवादी छ, सबै अक्षरवादी, पैसावाला, जनतालाई करप्सन गर्ने, रवि लामिछाने जस्तो बन्ने, त्यो मकै पोल्ने र साग बेच्ने आइमाईको नि पैसा चाहिँ घेरे बनाएर खाने अनि धाक लाएर हिँड्ने मात्रै छन्।
अह पैसावाला। अह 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 अह
यहाँ कोही एउटा नेता देखाउनुहोस् त्यसले गरेर दिशा पिसाब म खान्छु, बुझ्नुभयो?
अह
जनतालाई बेवकुफ बनाउने मात्रै हुन्। न रवि लामिछानेले यो गर्छु, खै त्यो के निर्मली भन्थ्यो नि उहाँ कञ्चनपुरमा मारेको निर्मला पन्त, खै त रवि लामिछानेले, खै त अरूले कति कति काम गरे, रवि लामिछानेले के काम गरे त?
निर्मला पन्त। अह अह अह
निर्मली पन्तको म कारवाही गरेर देखाउँछु भने होइन, त्यो बिचरीलाई मारे के भयो?
अह अब दुई तिहाईको सरकार उनीहरूकै आइरहेछ, अब गर्ला नि त।
ए छोडिदिनुहोस् न, गर्नुहोस्। अब त्यो उसैलाई थुन्ने बेला आउला जस्तो भइसकेको छ, उही थुना पर्ने हो कि ठेगान छैन, किन नमान्ने? अब ज्ञानेन्द्र एउटा छोरो पारसलाई चलाउन सक्दैनन् भने उनलाई कसरी राजा मान्ने?
अह अह
ए बाबा, राजा भने जो हो राज्य छोडेर भाग्दैन, राज्यमा ल मारो जनता हो भनेर छाती थापेर बस्छ, त्यो हो राजा।
तर आज पनि छाती थापेरै बसेका छन् नि राजा ज्ञानेन्द्र।
राजा को? फेरि अस्ति त्यो ज्यानजीको मान्छेहरू मर्दाखेरि राजा खा भन्दाखेरि खान्न खानु भनेर किन भागे? ल भन्नु त। ए बाबा, विकास हुँदैन, दुई चार सपुत मरेर नगयो
चैत 15मा त दुर्गा प्रसाईले राजालाई गद्दीमा राख्नको लागि पनि भीषण आन्दोलन गरे हो।
कहाँ?
तिनकुने।
हे तेरिका, किन भागे त फेरि?
अह
भीषण आन्दोलन गरे किन भागे?
अह उहुँ,
त्यो कुरा होइन। हेर्नुहोस्, शेरबहादुर मात्रै चोर होइन, चोर धेरै छन्।
उहुँ,
अब भर्खर सुरु भएको छ, को को थुना पर्छन्, के के पर्छन् हेर्नु छ तपाईँ हामीले।
उहुँ, उहुँ,
अब यही खड्ग ओलीलाई जस्तो समाउँदै छोड्दै समाउँदै छोड्दै मात्रै गऱ्यो भने के लाभ भयो र? कारबाही सारबाही केही पनि भएन भने अब त्यो बालेनले पनि तपाईँ पिर नगर्नुहोस् म समाउँछु होइन छोड्छु पनि भनेर कबुल गरेर समाएको हो कि ख्याल ख्याल गरे हो कि साँच्चीकै गरे हो?
उहुँ,
उसका नि उनीहरूका नि मालिक होलान् पछाडि ब्याकग्राउन्डमा। त्यत्तिकै खड्ग ओली बनिया त होइन, त्यत्तिकै शेरबहादुर देउवा बनिया त होइन, उनीहरू पनि यत्रो दिन खाएर रजगज गरेर बसेका छन्।
उहुँ, उहुँ, अह
उनीहरूको ब्याकग्राउन्डमा मान्छे छन् पक्कै पनि, इन्डियामा होलान्, अमेरिकामा होलान्, विभिन्न देशमा छन् उनीहरूका पनि।
अह अह
त्यसले गर्दाखेरि यहाँ बम फसेल नहोस्,
उहुँ,
तपाईँ हामी सबैले मिलेर यो देश र जनताको रक्षा चाहिँ गर्नै पर्छ।
अह
उहाँलाई पनि पन्छाएर आफू अध्यक्ष बनेर उठ्नुभयो भन्दाखेरि कसरी जित्नुभयो, के गरी, कति बालकहरू मारिए। त्यो राजा वीरेन्द्रले कन्फरेन्स हल बनाउन लगाइबक्स्यो यो बानेश्वरको हल राजा वीरेन्द्र सरकारले चाइनालाई बनाएर, चाइनालाई हराएर बनाइदिनु भएको। यो हलमा छिनी र हमर लगेर फुटाएको फोटो त छ अरे नि सबैसँग, उहाँहरूलाई किन कारवाही भएन? सिंहदरबारमा आगो लगाउनेलाई किन कारवाही भएन? सर्वोच्च अदालतमा आगो लगाउनेलाई किन कारवाही भएन?
उहुँ,
हम ठग्यो दिल्ली, हमको ठग्यो घरका बिल्ली भन्ने जस्तो भइरहेको छ हजुर।
अह
त्यसले गर्दाखेरि अब कसले आगो लगायो, कसले के गर्यो, कसले फुटायो, कसले तोड्यो भन्ने कुरा अब सबैले रेकर्ड आफ्नो हातमा मोबाइलमा खिचेर राख्नु भएको छ।
उहुँ,
त्यो दिन पनि आउला, न प्रमाणसहित भएपछि त तपाईँ पनि जेल जानुपर्छ, म पनि जेल जानुपर्छ, प्रमाणित भयो भने।
अह अह पाउँछन् या पाउँदैनन् त?
त्यसले गर्दाखेरि यस्तो छ। रह्यो कुरा के भन्नु होला भने म निवेदन गर्छु, के भन्नु होला भने कसैले उक्सेर भुइँ छोडेर हिँड्न नि पर्दैन, कसैले निराश हुन नि पर्दैन।
उहुँ, अह
किन भन्नु होला भने अब राजा पृथ्वीनारायण शाहले यो देशमा टुक्रा टुक्रा जसरी बगैँचामा फुल फल्दाखेरि थरी थरीका रङ्गी चङ्गी फुलहरू विभिन्न विभिन्न भागमा फुलिराखेका हुन्छ, सबै फुललाई टिपेर एउटै माला बनाइदिनु भयो भने जस्तै नेपाललाई पनि 2200 2400 राज्यहरूलाई एक सूत्रमा बाँधिएर उहाँको देहावसान भयो।
अह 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 अह
कलिलै उमेरदेखि नै उहाँले कोसिस गर्नुभएको रहेछ बनाउनको लागि भएर पृथ्वीनारायण शाह।
राजा पृथ्वीनारायण शाह। दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ समसामयिक कुराकानीका लागि लक्ष्मण खड्का।
स्वागत छ बुवा।
धन्यवाद।
तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
मेरो एकदम राम्रो छ। म पैसा कमाउने, पैसा जोगाड गर्ने, चामल किन्ने, भात पकाउने, खाने, शालिगमा भर्याङ बोक्ने, रङ रोगन लगाउने सबै मेरै आफ्नो बगलीमा परेपछि मेरो पैसा हुन्छ त्यो। त्यही पैसाबाट म भन्ने दाताले मैले जुन गरिराखेको छु आजसम्म 23-24 वर्ष भयो, 61 सालदेखि नै गरेको हुँ।
आहा आहा
रङ रोगन माला झन्डा भोज भतेर पनि गरेको छु। त्यो यो स्वाभिमानी राजा पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा वीरेन्द्र,
हो
यो तिनवटा महापुरुषहरूले यो देश र जनताको लागि ठुलो काम गरेर जानुभएको छ। त्यस वास्ते म पनि यही भूमिमा जन्मेर
हो
विश्वमा जानुभएका मेरा गुरुपुरेत माता पिता दाई भाइ दिदीबहिनी सबैमा कोटी कोटी प्रणाम छ। म लक्ष्मण सिंह खड्का नेपालको खलासीको तर्फबाट म के निवेदन गर्छु भन्नुहोला भने,
किन बुबा खालि तपाईँले जहाँ पनि जानुहुन्छ, जसलाई पनि इन्टरभ्यू दिनुहुन्छ, तपाईँले आफ्नो नाम चाहिँ उपनाम चाहिँ खलासीको ट्याग दिनुहुन्छ?
को ड्राइभर देख्नुभयो त तपाईँले? नेपाल, सिङ्गो नेपालमा एउटा फलानु ड्राइभर भन्नुहोस्, त्यसले गरे दिसा पिसा म खान्छु। कुरो रह्यो के भन्दाखेरि सबै दलै फले, कोही ओपनली खुल्लै आम दलाली गरिरहेका छन्, कोही इन्डाइरेक्ट गरिरहेका छन्, कसैले डाइरेक्ट गरिरहेका छन्, कसैले इन्डाइरेक्ट गरिरहेका छन्। भने अस्ति जेनजी आन्दोलन भयो, जेनजीका कतिजना भयो त मन्त्री?
अहो
अहिले मन्त्री कोही त भएन, देखेन।
भएन।
देख्दाखेरि त्यसले गर्दाखेरि म के भन्छु भन्नु होला भने यो देशमा काम गर्ने विदेशीकै हात ठुलो रहेछ।
आहा
हामी नेपाली त उही अमेरिकामा पानी पऱ्यो भने नेपालमा छाता ओढ्ने भने जस्तो मात्रै भएको छ। त्यसले गर्दा हेर्नुहोस्, मान्छेले शरीर बेचेर खानु परिरहेको छ, कति लाज मर्नु कुरा छ। त्यसले गर्दाखेरि मेरा प्यारा गुरु पुरोहित माता पिता दाई भाइ दिदीबहिनी विश्वका कुनै पनि कुनामा जानुभएको छ भने उहाँहरू सबैलाई मेरो प्रणाम छ। के भन्नु होला भने सबैजना यहाँ कामको खोजीमा जानुभएको छ।
कतिले त बुवा अहिले जुन सिचुएसन छ जेनजीद्वारा अहिले जुन चुनावी माहौल भयो, चुनाव सँगसँगै दुई तिहाई लिएर अहिले सरकार बनेको राजसपा, त्यसमा पनि वरिष्ठ नेता बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो। म
उहाँहरूको सरकार तपाईँलाई कस्तो लाग्छ र अब जनताले न्याय पाउँछन् या पाउँदैनन् त?
ठिक भन्नु यस्तो छ। रह्यो कुरा के भन्नु होला भने म निवेदन गर्छु, के भन्नु होला भने कसैले उक्सेर भुइँ छोडेर हिँड्नु नि पर्दैन, कसैले निराश हुनु नि पर्दैन।
ओहो
किन भन्नु होला भने अब राजा पृथ्वीनारायण शाहले यो देशमा टुक्रा टुक्रा जसरी बगैँचामा फुल फल्दाखेरि थरी थरीका रङ्गी चङ्गी फुलहरू विभिन्न विभिन्न भागमा फुलिराखेका हुन्छ, सबै फुललाई टिपेर एउटै माला बनाइदिनु भयो भने जस्तै नेपाललाई पनि 2200-2400 राज्यहरूलाई एक सूत्रमा बाँधिदिएर उहाँको देहावसान भयो।
ओहो ओहो अह अह
कलिलै उमेरदेखि नै उहाँले कोसिस गर्नुभएको रहेछ बनाउनको लागि भनेर पृथ्वीनारायण शाह सरकारले बनाइदिएर जानुभयो।
राजा पृथ्वीनारायण शाहले।
तर शरीर हो, हेर्नुहोस्, 51 वर्ष 52 वर्ष लाग्दा नलाग्दै सरकारमा भइबक्स्यो। उहाँप्रति श्रद्धा सुमन चढाउँदछु। किन भन्दाखेरि
तर अहिले ठ्याक्कै बुवा, अहिले जस्तो अहिले बालेन्द्र शाह राजसभाका वरिष्ठ नेता एवं अहिले सामान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पनि पृथ्वीनारायण शाहको दोस्रो रूप भनेर पनि भन्छन् नेपाली जनताले, किन हो त्यो त थाहा छैन।
म भन्छु अब
अनि जस्तो अहिले अब बालेन्द्र शाहले गरेका कामहरू हिजो भर्खरै विदेशी राजदूतहरूलाई बोलाएर उहाँले एउटा मिटिङ बस्नुभयो होइन, मिटिङमा के निर्णय निस्क्यो, उहाँले चाहिँ गरेका कामहरू कस्तो लाग्यो, बकाबक ठुल्ठुला माछाहरू पनि पक्राउ भए, त्यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ त?
म के भन्छु भने मैले हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा मिटिङ थियो, एक दिन म पुगेको थिएँ।
तपाईँको धारणा के छ?
त्यो उहाँको भतिजो भानु भन्ने हुनुहुन्छ पिए, 28 वर्षदेखि उहाँको पिएमा बसेको त्यो भानु देउवा, उहाँलाई मैले के भने भने हेर्नुहोस्, नदी नाला सबै दूषित मलमूत्र मिसिएका पानी छन्, चरा चुरुङ्गी बाँदर कौवा कसैले कुकुरले केहीले पनि खानु पनि नहुने भयो, मान्छेले हातखुट्टा हाल्नु पनि नहुने भयो। त्यस वास्ते मन्दिर मन्दिरमा चामल गहुँ मकै तोरी गहुँ अनि तोरी सबै मिलाएर चार चिज हालेर बाक्सा बनाएर राखिदिनु पर्यो। पानी हाल्ने चाहिँ एउटा बाटा बनाएर पानी हाल्ने बाटामा पानी खुवाउनु दिनु पर्यो। कुकुरलाई बाँदरलाई होचो, चरा र परेवाहरूलाई चाहिँ अग्लो भनेको आहा क्या राम्रो कुरा भयो रे आहा भनेर उहाँले भानुजीले 17 गते आह्वान गरेपछि मैले 18 गते गएर निवेदन हालेको प्रधानमन्त्रीको पदमा र 22 गते उहाँले शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउनु भयो। हामीलाई टेढ पुच्छरै लाउनु भएन। त्यसको पछि आएर उहाँले त्यति बेला हामीलाई प्रधानमन्त्री बनाइदिए भए सके चलाउँथेँ मैले, नसके लगेर बुझाइदिन्थेँ, के फरक पर्थ्यो भने अब राजाको पद त रहिरहन्थ्यो।
ओहो।
हामीलाई दिए भए शेरबहादुरलाई दिएपछि के हाल भयो आज? शेरबहादुरजीको घरमा कति पैसा जडेछ, आगो लागि भयो।
अह
मैले चरा चुरुङ्गीलाई कुकुरलाई बाँदरलाई पानी खुवाउनु पर्यो भनेर भन्दाखेरि एक पैसा पाइनँ कहीँबाट भन्ने रमेश लेखकलाई नि भनेको थिएँ मैले, त्यो पनि पाइनँ।
अह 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 अह
त्यसले गर्दाखेरि म 10 औँला जोडी बिन्ती गर्छु।
अह
हेर्नुहोस्, बालेन शाहको कुरा गर्नुभयो नि तपाईँले, हो बालेन शाह कुन पार्टीमा गएर चुनाव लड्नुभएको भन्दाखेरि र के
अह राजसपा
यो के लामिछाने रे, रवि लामिछानेको पार्टीमा गएर उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मुद्दा लागेको थियो सारा चिज, उहाँलाई पनि पन्छाएर आफू अध्यक्ष बनेर उठ्नुभयो भन्दाखेरि कसरी जित्नुभयो, के गरी, कति बालकहरू मारिए।
रवि लामिछाने। अह
त्यो राजा वीरेन्द्रले कन्फरेन्स हल बनाउन लगाइबक्स्यो यो बानेश्वरको हल राजा वीरेन्द्र सरकारले चाइनालाई बनाएर चाइनालाई हराएर बनाइदिनु भएको। यो हलमा छिनी र हमर लगेर फुटाएको फोटो त छ अरे नि सबैसँग, उहाँहरूलाई किन कारवाही भएन? सिंहदरबारमा आगो लगाउनेलाई किन कारवाही भएन? सर्वोच्च अदालतमा आगो लगाउनेलाई किन कारवाही भएन? हम ठगे दिल्ली, हमको ठगे घरका बिल्ली भन्ने जस्तो भइरहेको छ हजुर।
अह
त्यसले गर्दाखेरि अब कसले आगो लगायो, कसले के गर्यो, कसले फुटायो, कसले तोड्यो भन्ने कुरा अब सबैले रेकर्ड आफ्नो हातमा मोबाइलमा खिचेर राख्नु भएको छ। त्यो दिन पनि आउला, ना प्रमाणसहित भएपछि त तपाईँ पनि जेल जानुपर्छ, म पनि जेल जानुपर्छ, प्रमाणित भयो भने।
अह अह
त्यसले गर्दाखेरि हेर्नुहोस्, 2009 सालमा हाम्रा प्यारा तेन्जिङ शेर्पा, नेपाली गरिब हिमालमा बस्ने, उही सोलुखुम्बुतिर बस्नुहुन्थ्यो उहाँ, उहाँले 8 चोटि चढिसक्नु भएको छ हिमालमा, सगरमाथामा 8 चोटि चढिसकेर असफल भएर 9 चोटिको पालामा ऊ एडमन्ड सर पैसा भएर सर हुनुभयो, एडमन्ड हिलारीलाई सर भनियो, पैसा नभएर तेन्जिङ शेर्पालाई तेन्जिङ शेर्पा भनियो।
अह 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 सगरमाथा। अह अह
त्यसले गर्दाखेरि 9 सालमा तेन्जिङ शेर्पाले नेपालको झन्डा लगेर कहाँ राखे? सगरमाथामा गाड्नु भएको थियो।
अह
मैले राजा पृथ्वीनारायण शाहको शालिगमा 2061 सालमा राजा पृथ्वीनारायण शाहको शालिगमा रङ लगाएर झन्डा बाँध्दाखेरि वाह वाह कमाएको थिएँ।
अह
त्यही झन्डा, नेपालकै झन्डा उहाँ शहीद गेटमा लगेर मैले शहीदज्यूहरू भाटा लगेर लगाएको थिएँ। वाह वाह हो। त्यहाँ पनि हुँदै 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 गएपछि बालेनजीको सरकार आएपछि पोहोर साल भदौमा मेरो भर्याङै लगाएर निकालेर लैजानु भएछ।
अह
त्यसले गर्दाखेरि म पनि त एउटा नेपाली हो नि, मैले के बिराएको थिएँ, गल्ती भयो, मैले एउटा के भने भर्याङ त्यहीँ राखिरहेँ, राख्ने ठाउँ थिएन, कहाँ लगेर राखौँ त भने नगरपालिकाले भर्याङ झिकेर लग्यो।
अह अह जति बेला बालेन्द्र शाह मेयर थिए त्यतिखेर तपाईँको भर्याङै लगियो।
बालेन शाहजीले भन्नु सक्नु लगे भन्दाखेरि बालेन्द्र शाहजीले पनि ए त्यो बुढो मान्छे हामीभन्दा जेठो बाठो पनि हो, अघिदेखि काम गरे पनि हो, त्यसलाई बोलाऊ न, एक कप चिया खुवाओ, त्यो भर्याङ निकाल्न लगाओ भनेर भन्नु त कता कता उल्टो मेरो भर्याङ झिकेर लैदिने भयो। त्यसले गर्दाखेरि म अर्थ कुरा होइन, जसरी पनि जसो तसो गरेर अहिले 181-82 सिट कति आएछ, उहाँहरू सबैलाई बालेन शाहजी, रवि लामिछानेजी र उहाँका सम्पूर्ण पार्टीका सदस्यहरू जित्ने सबैलाई मेरो शुभकामना पनि छ, बधाई पनि छ।
बालेन्द्र शाह त तपाईँको नाति सरका मान्छे, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैले जित्नुभयो चुनाव, सरकार बनाउनु भएको छ, बधाई छ मेरो तर्फबाट र जनताको तर्फबाट पनि। जनताले पनि वाहियात काम भयो भनेर भनेका छैनन्, जित्नु भएको छ।
अह
काम पनि छोटामोटा, अहिले ठुला ठुला माछा भन्नुभयो जुन तपाईँले, ऊ खड्गप्रसाद ओली, अर्को रमेश लेखक, दुईजना समातेर आज तारिकमै छोड्छ भन्नुभयो, त्यो पनि खुसीकै कुरा हो।
अह अह
सक्छ कानुनले थुन्छ, सक्दैन छोड्छ, त्यही हुन्छ।
अह
तपाईँलाई पनि मलाई पनि कानुन भन्ने सबै एकै हो। रह्यो कुरा के भन्नु होला भने भोलि यो हाम्रो प्रधानमन्त्रीज्यू जुन बालेन्द्र शाहजी हुनुहुन्छ, राम्रो काम गर्नुभयो भने अडिनुहुन्छ, नराम्रो काम गर्नुभयो भने खुस्किनुहुन्छ।
अह अह अह
यो पुलिस बनाएको, अदालत बनाएको कसको लागि भन्दाखेरि सबै काम गर्ने मान्छेको तपाईँ हाम्रै लागि हो, चाहिँदो र नचाहिँदो गर्नेको लागि नै हो।
ओहो ओहो
अब चाहिँदो गऱ्यो भने सम्मान हुन्छ, नचाहिँदो गर्यो भने लडथुनामा राख्छ। सबैको गतिविधि त्यही हो। उहाँले साहस गर्नुभयो। अहिले ऊ गृहमन्त्रीज्यू हुनुहुन्छ गुरुङजी, उहाँलाई पनि बधाई छ। उहाँले जे भन्नुभएको थियो त्यो काम गर्नुभएको छ। यही रफ्तारमा गर्नुभयो भने लास्ट आवरसम्म चाहिँ गर्दै जानुभयो भने उहाँहरू सबैलाई सबैले बधाई भन्नै पर्छ। तर गडबड भएर भोलि अमेरिकाको एमसिसी ल्याउने, नेपालमा रहेको डाँडा काँडाभित्रका युरेनियम पदार्थ युक्रेनमा अहिले युक्रेनमा युरेनियम पदार्थ निकाल्नको लागि अमेरिकाको राष्ट्रपतिले पैसा खर्च गरेर लडाइरहनु भएको छ रसिया चाइनासँग भने, त्यस्तै चाहिँ भइदियो भने भोलि बालेन्द्र शाह पनि हाता लौडी लिएर भाग्नुपर्ने स्थिति आउँछ।
अह
त्यसले गर्दा त्यस्तो भयो भने मेरो प्राण गइसक्यो भने त बेग्लै कुरा हो, मेरो प्राण रहिरह्यो भने मेरो मर्या बाउ आएर छोड भने छोड्नेवाला चाहिँ म पनि छैन।
हजुर ठ्याक्कै कति वर्षको हुनुभयो?
म 77मै हो।
77। जसरी भक्ति थापाले 70 वर्षको उमेरमा तोप थापेका थिए छातीमा, त्यसरी नै लक्ष्मण खड्काले पनि
हेर्नुहोस्, लक्ष्मण खड्काले तोपसोपका कुरा छोडिदिनुहोस्, वो सेकेन्ड ग्रेड वारमा नेपालमा नि आएका रहेछन् गोराहरू, अरिङ्गलका गोलामा हानिदिएपछि अनि सिस्नोले उनीहरूले इस्तेमाल गरेपछि सिस्नोले पोल्ने, अरिङ्गलले चिल्ने गरेपछि भागाभाग परेर छ। यो राज्य पशुपतिनाथको हो, मेरो पनि होइन, तपाईँको नि होइन।
ओहो अह
उहाँको कृपा भयो भने यहाँ, उहाँको कृपा भयो भने के के हुन्छ त्यो म भन्न सक्दिनँ, के के हुन्छ म भन्न सक्दिनँ। रह्यो कुरा के भन्नु होला भने अमेरिकाले सपना पनि नेपालको डाँडाभित्रका सुन र युरेनियम पदार्थ निकाल्ने कोसिस गर्नुभयो भने भोलिदेखि यहाँ हेर्नुहोस् केही पनि गर्नु पर्दैन, खुकुरी छँदैछ नि, नेपालको खुकुरी छ, कसैको बन्दुक पनि चाहिँदैन, कसैको हात हतियार पनि चाहिँदैन, खुकुरी नै 2-4 हजार खुकुरी निकालेर इस्तेमाल गर्न थाल्यो भने त भागाभाग परिहाल्छ नि।
अह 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 तर अहिले जसरी युक्रेन, इरान, जसरी अमेरिका अहिले युद्ध, विश्वयुद्धकै घोषणा हुनेवाला पनि छ भन्ने कता कता सुनिन्छ होइन?
यहाँ
त्यो तपाईँको अहिले नेपालमा चाहिँ कस्तो छ भने हाम्रा पुर्खाले खुकुरीले युद्ध जिते, अब फेरि अहिलेको जमानामा नि खुकुरीले नै युद्ध जित्लान् भन्ने त यो त।
अहिले पनि खुकुरीबाट हुन्छ। सुन्नु कुरा, जित्छ जित्छ। हेर्नुहोस् कुरा, आखिरी आएर युरेनियम पदार्थ निकाले पनि सुन निकाले पनि आखिर मैदानमै खन्नु पर्यो, त्यो कम्प्युटरले खन्ने त होइन। त्यो डाँडाभित्रको सुन
तर कतिपयले भन्छन् बुवा, कुनै विदेशीहरूले एउटा रिमोट दबाउँदा यो नेपाल ध्वस्त हुन्छ।
त्यो सपनाको कुरा नगर्नुहोस्, मसँग चाहिँ नि अरूसँग गर्नुहोस् बेग्लै कुरा हो।
अह
त्यो रिमोट भन्ने कुरा हेर्नुहोस्, शिव कृपा भयो भने के के हुन्छ त्यो मलाई थाहा छैन, शिव कृपा भयो भने के के हुन्छ मलाई थाहा छैन।
अह
यो शिवको भूमि हो, अमेरिका, इरान, इराक यसो त्यसो विश्वका कुनै पनि राष्ट्रले नेपाल र नेपालीलाई हेर्नुहोस्, नेपालीले दुःख पाए, पेट भर्न गएका छन्, कामका खोजीमा गएका छन्, 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर लिएर आएका पैसाले यो देश चल्या पनि छ।
अह
इँटा ढुङ्गा बालुवा माटो यसो त्यसो घर बनिएको छ, बजारमा चलिएको छ, सबै चिज चाहिँ नि त्यही रिमिटेन्सबाटै चलिएको छ। हेर्नुहोस्, त्यो खुसीको कुरा छ। अर्को के लन्ड्याङ र मन्ड्याङ कुरा गर्न थाल्यो भने खुकुरी सबभन्दा सजिलो, कसैका रिमोट पनि चाहिएन, केही पनि चाहिएन, बुझ्नुभयो? खुकुरीले एमएसी त छ नि यहाँ, छैन? अब एमएसीमा मान्छे त छन् नि, केही न पनि 4-5 सय 4-5 सय सब एमएसीमा मान्छे छन्, बुझ्नुभयो? त्यो तिनीहरूलाई कब्जा गर्दै पुगिहाल्छ, केही गर्नै पर्दैन। यहाँ लन्ठ्याङ र मन्ठ्याङ गरोस् त कसैले, सोझो उपाय यी नै हुँदै त्यही खुकुरीले गर्छ।
भनेपछि एमसिसी एम्बेसीहरू नै सबै कब्जा गर्ने।
एमसिसी होइन, एमसिसीको किन
तर एमसिसी त पारित गरिसके पहिला नै।
हामी सब सुन्नुहोस् कुरा,
तपाईँहरू अझै भ्रममा हुनुहुँदो रहेछ, तपाईँहरूलाई आँखामा छारो हाले नेताहरूले।
होइन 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 होइन, आँखा छारो होइन, त्यो डाँडोमा बसेर खन्नै पर्छ, बुझ्नुभयो? तपाईँले भनेको कुरा ठिक हो। पास त गरे, कागजमा गरे, सिग्नेचर भयो, पहाड त खन्नुपर्छ, कति हजार मिटर खन्नुपर्छ, त्यो समयले बताउने कुरा हो, मैले बताउने कुरा होइन। खानीमा मान्छे 400 मरे 500 मरे भन्छन् नि विभिन्न ठाउँमा, त्यस्तै गरी त्यस्तै खानी खानी खोलेर खानीबाट निस्किन्छ त्यो युरेनियम पदार्थ पनि, सुन पनि त्यसै गरी निस्किने हो।
हो।
त्यसले गर्दाखेरि यहाँ खन्नलाई सुरु भएपछि थाहा हुन्छ, अहिले खन्न सुरु भएको छैन। एमसिसी पास गरोस् कि एमसिसी पास गरोस्,
जस्तो नि बुवा, तपाईँलाई मैले एउटा कुरा सोध्न चाहेको, राजा हुँदा र अहिले सङ्घीय गणतन्त्रमा के फरक पाउनुभयो?
अहिले यस्तो हिजो पञ्चायतको टाइममा हेर्नुहोस्, पञ्चायत घरै थिएन, ओडै थिएन, बाटै थिएन, स्कुलहरू थिएन, कतिपय अफिसका घरहरू थिएनन्। अब हेर्नुहोस्, अब थियो, छँदै थिएन होइन, पञ्चायतको घरै थिएन, वडा कार्यालय थिएन।
पञ्चायतमा केही थिएन।
अहिले हेर्नुहोस् नगरपालिकाको बिल्डिङ हेर्नुहोस्, एउटै बिल्डिङ एक अरबको छ, अरबको छ भने अब त्यो थलीको बिल्डिङ हेर्नुहोस्, त्यो बुढा के यो नागार्जुन नगरपालिकाको बिल्डिङ हेर्नुहोस्, हाम्रो चन्द्रगिरीको बिल्डिङ हेर्नुहोस्, एउटै बिल्डिङ 1 अरबका छन् भने त्यसले गर्दाखेरि ऋण भयो, ऋण भयो।
ओहो।
अब कस्तो कुरा गरेर त्यसै बन्छ त? त्यसै त बन्दैन, बनाएपछि नै बन्ने हो। खड्गप्रसाद ओलीले फुर्ती गरे किन थाहा छ?
किन?
बनिएछ, बाटो बनिएछ, घरहरू बनिएका छन्।
अह
तपाईँहरू गुन्नु जानुभएको छ?
अह
गुन्नु जाने बाटो कस्तो बनाएको? त्यहाँ बाटो मात्रै होइन, म पनि गएको थिएँ गुन्नुमा।
अह अह
गुन्नुमा जाँदाखेरि के भन्यो भने 20 वर्षपछि हुने विकास अहिले भयो यहाँ भनेर भने त्यहाँ बुढापाकाले के चिया पसलमा बसेको थिएँ म एकछिन, त्यसो भन्नुभयो।
अह अह अह
त्यसले गर्दाखेरि हेर्नुहोस्, यो फुर्ती गर्नु मात्रै ठुलो कुरो होइन, काम गरिकन फुर्ती गर्नु बेग्लै कुरा हो, कामै नगरिकन फुर्ती गर्नु बेग्लै कुरा हो।
उहुँ, ओहो, अह
शेरबहादुरले त्यो 28 वर्ष चाहिँ नि पिए राख्या त्यो भानु देउवालाई ए भन्छ नि त दुई चार ठाउँमा, त्यसले 2-4 करोड 2-4 पैसा दिएर के फरक पर्छ, काम गर्छ भने भनिदिए भए के फरक पर्थ्यो?
उहुँ, उहुँ,
अस्ति त्यो शेरबहादुरको घरमा पैसामा आगो कसरी लाग्यो त?
उहुँ,
त्यो पैसा लगाएर लुकाउने ठाउँ बनाएर छ उसले त।
उहुँ,
त्यसले गर्दाखेरि अब शेरबहादुरजीको कुरा गर्नुहुन्छ भने शेरबहादुरजी र आर्जुजी बिहा गरे 48 सालमा, 48 सालमा बिहा गरे बिहा खाएको भोजको पैसा तिरेर हिँड्छ अहिलेसम्म शेरबहादुर देउवाले, बुझ्नुभयो?
अह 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 अह
त्यस्तो लाज मर्नु कुरा गर्ने, कोठाभरि पैसा राख्ने, त्यत्रो आगो लगाउने, करप्सन गर्ने, परे खडिया थाप्ला पर्ने, प्याक पारेर हेर्नुहोस् अब आनन्दसँग कमिसन लिने बस्ने।
जनतालाई प्याक प्याकी पार्ने, आफू चाहिँ जमिन पनि कोट्याएर जमिन मुनि पैसा राख्ने सुरुङ मार्ग।
त्यसले गर्दाखेरि अर्थ कुरा होइन। हेर्नुहोस्, शेरबहादुर मात्रै चोर होइन, चोर धेरै छन्।
उहुँ, उहुँ,
अब भर्खर सुरु भएको छ, को को थुना पर्छन्, के के पर्छन् हेर्नु छ तपाईँ हामीले।
उहुँ, उहुँ,
अब यही खड्ग ओलीलाई जस्तो समाउँदै छोड्दै समाउँदै छोड्दै मात्रै गऱ्यो भने के लाभ भयो र? कारबाही सारबाही केही पनि भएन भने अब त्यो बालेनले पनि तपाईँ पिर नगर्नुहोस्, म समाउँछु होइन छोड्छु पनि भनेर कबुल गरेर समाएको हो कि ख्याल ख्याल गरे हो कि साँच्चीकै गरे हो? उसका नि उनीहरूका नि मालिक होलान् पछाडि ब्याकग्राउन्डमा, त्यत्तिकै खड्ग ओली बनिया त होइन, त्यत्तिकै शेरबहादुर देउवा बनिया त होइन। उनीहरू पनि यत्रो दिन खाएर रजगज गरेर बसेका छन्, उनीहरूको ब्याकग्राउन्डमा मान्छे छन् पक्कै पनि, इन्डियामा होलान्, अमेरिकामा होलान्।
तपाईँ 25-26 वर्ष अगाडिदेखि चन्द्र सूर्य अङ्कित लुगाहरू लगाउनुहुन्छ।
यो नयाँ वर्षको शुभकामना लेख आयो।
हो, नेपालको त्यसमा नेपालको झन्डा पनि छ, नेपालको नक्सा पनि छ।
ओहो हो छ छ छ
तपाईँ राष्ट्र प्रेमी।
पारले देखाएको छ। मैले America, Japan, German, European Union, UN सबैलाई मैले झन्डा पनि ब्यानर पनि टाँसिदिएको थिएँ। ह्याप्पी न्यु इयरको, मेरी क्रिसमसको सारा नयाँ ब्यानरहरू पनि टाँसिदिएको थिएँ। उहाँ बाढी पिँढी जाँदाखेरि त्यो बेला पनि टाँसिदिएको थिएँ। र यो कुरा के भन्नु होला भने म एक्लो भए पनि गर्नलाई साह्रै मलाई इच्छा लाग्छ र पैसा नभएको हुनाले अलिकति गाह्रो चाहिँ गाह्रो परेको छ। मैले काम गरेको देखेर मलाई पैसा दिनुहुन्छ, त्यही पैसाले खान्छु पनि, लाउँछु पनि, रङ रोगन पनि गर्छु, माला धन्ना पनि गर्छु। भर्याङ बोकेर म अहिले पनि रङ रोगन गर्छु। अब भोलिदेखि अब रङ प्रत्येक शालिगमा राजा पृथ्वीनारायण शाह, महेन्द्र, राजा महेन्द्र, राजा वीरेन्द्र, अब भोजभतेर पनि गर्छु म त्यहाँ। पुस 27 गते, पुस 1 गते महेन्द्रकोमा, पुस 27 गते पृथ्वीनारायण शाहको शालिगमा, राजा वीरेन्द्रको पुस 14 गते भोज खाने, अर्को पर्सि जेठ 19 गते मारिया दिनमा पनि भोज खान्छु, श्राद्ध गरिदिन्छु। अनि अर्को शहीद गेटमा शहीदजीहरूको शालिगमा पनि रङ रोगन माला झन्डा गरेर भोज खुवाउने काम गरिरहेको छु। यो मेरो सौभाग्य पनि हो यसो गर्नु पाउनु। र यो कुरा के भन्दाखेरि अब यो बालेन शाहले जुन बहुमत ल्याउनु भयो, अहिले पार्टीमा प्रधानमन्त्री भएर खड्ग ओलीलाई हराउने काम भयो। के भयो भन्नु भने पैसै खर्च नगरेर चुनाव जितेको छैन होइन, पैसो खर्च गरेको छ।
हो
त्यहाँमाथि जनताले के भनेदेखि एमालेको मान्छेहरूले एमालेका मान्छेहरूलाई भोट हाल्न लिएर गए, मोटरमा चढाएर भोट हाल्न लगे। एमालेको मान्छेले पनि घन्टीमा भोट हाल्यो। किन हाल्यो भन्नु होला भने हाम्रो भोट खेर नजाओस्, एकचोटि हेर्नु न काम गर्छ गर्दैन भनेर सबैले मिलेर भोट हालेका हुन्।
हजुर, अब जस्तो अब तपाईँ त राजाको शालिगमा शालिग पनि सरसफाइ गर्नुहुन्छ, फुल अर्पणहरू पनि गर्नुहुन्छ होइन? तपाईँलाई आज पनि तिनै राजाहरूका सन्तान अझै पनि राजा ज्ञानेन्द्र नै पनि राजै हुन्।
एक सुका कसैले दिएन मलाई, कसैले एक सुका दिँदैन, छोडिदिनुहोस्। त्यो राजा बुद्धि नभएको राजा भने ज्ञानेन्द्र हो, बुझ्नुभयो? एउटा छोरोलाई चाहिँ पालन पोषण गरेर राख्नु पर्दैन, त्यो के गरी राज्य चलाउने? राज्य चलाउनु त्यसै हुन्छ? ल भन्नु त। ओह, अमेरिकाको राष्ट्रपतिले ड्याङ्का ड्याङ हानिरहेको छ, खै त हानिरहेको छ, उसलाई कसैले मार्ने काट्ने केही गरेको छैन, उसले ठिक पनि गरे होला, ठिक र बेठिक दुइटै छ, बुझ्नु भएन कि? त्यत्तिकै त्यो चुप लाएर हानिराखेको छैन नि उसले। इरानले केही गडबडी गरे होला, उनीहरू जान्दछन्, हामी जान्दैनौँ त्यो कुराहरू। ठुला ठुला जुधिया ठाउँमा मसिनाले त्यो ठुलो कुरो जान्दैन। हिजो इरानका मान्छेले के भने थाहा छ? अब त मैनबत्ती नि किन्नु नपर्ने हो भनेर खुसी मनाए, यो युद्ध विराम भनेर भने नि, त्यसले गर्दा युद्ध विराम भयो भन्न साथ खुसी भए। त त्यसले गर्दाखेरि त्यसो होइन साथी हो, राजा भएपछि राज्य छोडेर जाँदैन, पहिलो नम्बर कि भागेर जान्छ कि मर्छ लड्छ राजा पनि।
तपाईँ राजाको शालिगहरू पनि यही गणतन्त्रमा टेकेर तपाईँले सरसफाइ गरिराख्नु भएको छ होइन?
गणतन्त्रमा होइन हो।
कतिपय ठाउँमा तोडफोड पनि भइरहेछन् शालिगहरू, त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
मूल्याङ्कन मलाई के मतलबै छैन। किन मतलब छैन भन्नु होला भने मैले गर्ने रङ रोगन माला धन्ने गर्ने शालिगमा तोडफोड भएको छैन, अन्त भएको छैन, सबै जिम्मा लिन म सक्दिनँ। किन भन्नु होला भने यो राज्यमा बालेन शाहले अहिले पृथ्वीनारायण शाहको के फोटो राख्ने, राष्ट्रपति र प्रधानमन्त्रीको फोटो नराख्ने भनेर किन लिएर आउनुभयो? के कारण आयो यो? भोलि यही कुरालाई लिएर एक थरीले अब राजा ल्याउन लाग्यो भनेर गलफती सुरु गऱ्यो भने त्यो जवाब कसले दिन्छ? तपाईँले दिने हो, मैले दिने हो? बालेन शाहले दिनुपर्छ। भोलि यो त
अब ठ्याक्कै भनिदिनुहोस् बुवा, अब हामी अन्तिममा पनि छौँ, अन्तिम चरणमा, कार्यक्रमको अन्तिम चरणमा छौँ। अब यो देशलाई आवश्यकता राजा कि यसरी नै राष्ट्रपति भएको राम्रो?
सुन्नुहोस् कुरा, चाहे यो देशलाई चलाउन सक्ने एउटा पिउनै आएर चलाए पनि राम्रो हुन्छ। राजा राष्ट्रपति यसो त्यसोको कुरा भएन। शेरबहादुर जस्तो प्रधानमन्त्री भएर
भनेपछि तपाईँ पनि गणतन्त्रवादी नै हुनुभयो।
ए बाबा सबैले मान्छ भने म किन नमान्ने? ए सबैले मान्छ भने म किन नमान्ने? अब ज्ञानेन्द्र एउटा छोरो पारसले चलाउन सक्दैनन् भने उनलाई कसरी राजा मान्ने? ए बाबा, राजा भने जो हो राज्य छोडेर भाग्दैन, राज्यमा ल मारो जनता हो भनेर छाती थापेर बस्छ, त्यो हो राजा।
तर आज पनि छाती थापेरै बसेका छन् नि राजा ज्ञानेन्द्र।
राजा को? फेरि अस्ति त्यो ज्यानजीका मान्छेहरू मर्दाखेरि राजा खा भन्दाखेरि खान्न खानु भनेर किन भागे? ल भन्नु त। ए बाबा, विकास हुँदैन, दुई चार सपुत मरेर नगयो
चैत 15मा त दुर्गा प्रसाईले राजालाई गद्दीमा राख्नको लागि पनि भीषण आन्दोलन गरे हो।
कहाँ?
तिनकुने।
हे तेरिका, किन भागे त फेरि? भीषण आन्दोलन गरे किन भागे? छाती थापेर बस्नु पर्थ्यो नि तिनै।
दुर्गा प्रसाई तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, अब दुर्गा प्रसाईले त्यो बनाएको मेडिकल कलेज कुन पैसाले बनाए? दुर्गा प्रसाईले खड्गे ओली, प्रचण्ड, शेरबहादुर, ज्ञानेन्द्र सबै सब पैसा लिएर बनाएको थियो। त्यसै बनिएको छ त्यो बिल्डिङ। वाहियात कुरा गर्नुहुन्छ। हो, तपाईँहरू जस्तो पत्रकार धेरैले मसँग अन्तर्वार्ता ल्याएको छ, मलाई एक सुको कसैले दिएको छैन। के भन्छन् थाहा छ? त अन्तर्वार्ता मात्रै दिने, अरू पैसा कमाउने भन्छन्, मलाई गाली गर्छन्। कमाउनु ए बा, मेरो नाममा कसैले दुई पैसा उपार्जन गर्छ भने कमाउनु, के फरक पर्छ?
भनेपछि पत्रकारहरूले पनि
होइन, कतिपय ठाउँमा खुराफाती हुँदो रहेछ, नहुने हुँदै नहुने जाने होइन, हुन्छ, कमाउनु दुई चार पैसा के फरक पर्छ? मेरो बोलीमा पैसा आउँछ भने कमाउनु भनिदिएको छु मैले।
के राजा यो देशमा आउलान् त फेरि फर्केर?
के गरी आउने भने कसले थपक्क ल्याएर के चुरोटको एक्सरे राष्ट्रिय
कुनै बेला तपाईँले बोलेका कुराहरू तिनै निर्मल निवासमा पुगेर बोलेका, राजा ज्ञानेन्द्रकै अगाडि छाती पिटेर बोलेका के क्लिपहरू तपाईँका भाइरल छन्?
छन् हो, म लिएर आउँछु भनेको छु मैले, म चलाउँछु भनेको छु, म लिएर आउँछु म चलाउँछु भनेको छु नि।
म लिएर आउँछु राजा।
त्यहाँ कुरो तपाईँहरूले राम्रोसँग केलाएर हेर्नुहोस् त्यसमा। म लिएर आउँछु म चलाउँछु भनेको छु, म अर्कालाई चलाउनु दिन्छु भनेको छु मैले, त्यहाँ छैन नि। हो, दिल विकास राजभण्डारी भन्ने त्यो येलो पकडाको साउ हो त्यो। उहाँ बागलुङबाट गाँजा चरेस भाङ धतुरो लिएर आउने, यहाँ बेच्ने जग्गा किन्ने, त्यही जग्गाले गर्दा स्वास्नी कर्नेल थिए, त्यसले एउटा अमेरिकन मारेको थियो, जेल परेको थियो। 33 महिना जेल परेपछि अमेरिकन एम्बेसीमा छिर्न नहुन्थ्यो त्यो दिल विकास राजभण्डारी हो। त्यो गदालाई मैले अमेरिकन एम्बेसीमा छिराइदिएपछि दुईवटा छोरा, तिनवटा छोरा, दुईवटा छोरी, 5जना, दुईवटा स्वास्नी 7जना, आफू 8जना अमेरिका गयो। माइलो छोरोले, त्यसको माइलो छोरोले अमेरिकन आइमी बिहा गरेर छोरो 22, 23, 24 वर्ष भइसकेको छ, ऊ सेनेटर हुने लायकको भइसकेको छ। त्यसले गर्दाखेरि मलाई एक सुख दिएन, अमेरिकन एम्बेसीमा छिर्नु नहुन्थ्यो त्यो। त्यस्तो मान्छेलाई अमेरिकन एम्बेसीमा छिराइदिएको। अब कति कमायो कति कमायो, कमायो भने मैले लिस्ट गर्ने
अमेरिकन एम्बेसीमा तपाईँले छिराएको व्यक्ति नै अमेरिका पुगे।
हो। अब अमेरिकन मारेर ऊ अमेरिकन एम्बेसीमा छिर्नु नहुने अवस्था थियो उसको। अमेरिकन एम्बेसीमा उसले छिरेर के के कुरा गर्यो, कसो कसो गर्यो, मैले कसरी छिराएको भन्नु होला भने मलाई दोमासे कुरा गर्ने मान्छे लिएर भनेको थियो, लगेको थिएँ उसैलाई।
हामी अब अन्तमा छौँ। अन्तमा के भन्न चाहनुहुन्छ राजा ज्ञानेन्द्र, दुर्गा प्रसाई लगायत विभिन्न राजावादीहरूलाई?
म राजावाद, यहाँ कोही पनि केही वादी छैन। मसँग सोध्नुहुन्छ भने न काङ्ग्रेसवादी छ, न एमालेवादी छ, न माओवादी छ, न राजावादी छ, न पञ्चेवादी छ, न गणतन्त्रवादी छ, सबै अक्षरवादी, पैसावाला, जनतालाई करप्सन गर्ने, रवि लामिछाने जस्तो बन्ने, त्यो मकै पोल्ने र साग बेच्ने आइमाईको नि पैसा चाहिँ घेरे बनाएर खाने अनि धाक लाएर हिँड्ने मात्रै छन्।
पैसावाला।
यहाँ कोही एउटा नेता देखाउनुहोस् त्यसले गरेर दिशा पिसाब म खान्छु, बुझ्नुभयो? जनतालाई बेवकुफ बनाउने मात्रै हुन्। न रवि लामिछानेले यो गर्छु, खै त्यो के निर्मली भन्थ्यो नि उहाँ कञ्चनपुरमा मारेको निर्मला पन्त, खै त रवि लामिछानेले, खै त अरूले कति कति काम गरे, रवि लामिछानेले के काम गरे त?
निर्मला पन्त।
निर्मली पन्तको म कारवाही गरेर देखाउँछु भने होइन, त्यो बिचरीलाई मारे के भयो?
अब दुई तिहाईको सरकार उनीहरूकै आइरहेछ, अब गर्ला नि त।
ए छोडिदिनुहोस् न, गराउनुहोस्। अब त्यो उसैलाई थुन्ने बेला आउला जस्तो भइसकेको छ, उही थुनामा पर्ने हो कि ठेगान छैन, डाँडो पाखो कुन कुन राखेर निस्किएको छ ऊ अहिले। त्यो बालेन सरकारले रोके रोकिन्छ? कानुनको अगाडि कसै भाउ के लाग्छ? कसैले रोके रोकिएन, छेकेर छेकिएन। भोलि कसलाई थुन्छ यो सिंहदरबार जलाएको कसले
तर अहिले जति बेला अब राष्ट्रसभाको दुई तिहाई सरकार बन्यो, त्यस पछाडि त अहिले भक्काभक गुन्डादेखि लिएर ठुला माछा समेत पक्राउ भइरहेछन्।
हो? ठिक भन्नुभयो। ठुला ठुला समाएको त देखिया छ। विदेशी छ ऋण लिन्न भन्थे, अहिले किन लिएका हुन्? विदेशी पैसा लिन्न भन्थे नि यिनीहरू।
देखाउने दाँत छुट्टै, चबाउने दाँत छुट्टै भन्न खोज्नुभएको बुवाले यो।
होइन, बुवाले भने होइन, उहाँहरूले गर्नुभयो।
ए उहाँहरूले नै गर्नुभयो, तपाईँले भन्नुभयो होइन।
यो अहिले विदेशी पैसा 91 बिलियन लिएको भने होइन अमेरिकाबाट,
90 मिलियन डलर, 91 मिलियन डलर।
91 भनेको छ, मिलियन डलर भनेको छ। अब ऊ हिजो कति 60 करोड कति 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 हिजो पनि भनेको छ। अब यो लिन्न लिन्न भन्ने हुँदैन भन्ने अरूलाई आफू चाहिँ लिएर नि यो के गरे? त्यसले गर्दाखेरि हेर्नुहोस्, शेरबहादुर देउवालाई
भनेपछि जुन जोगी आयो नि कानै चिरेको, नयाँ जोगीले त अझ बढी खरानी धस्छ भन्छन्।
होइन होइन हो भने जस्तै हो, भने जस्तै हो। अर्को कुरा के भन्दाखेरि यिनीहरूले जितेका छन् चुनाव, कसरी चुनाव जिते, अब के के भयो, जेनजी भनेको हो, त्यो बारबार भन्थेन के राजा महेन्द्रको भाइ कान्छो वसुन्धराकी श्रीमती बारबार भन्थिन्, टल फिगरकी गोरी ओइली मान्छे थिइन्, महिला मरिन् तिनी, मरे पनि 4-5 वर्ष 5-6 वर्षै भयो होला मरिन् उनी। उनीहरूले ऊ आइएनजिओ दर्ता गरेको थियो अरे अमेरिकामा, त्यही आइएनजिओबाट पैसा ल्याएर जेनजी आन्दोलन भएको अरे भन्ने सुने हो हामीले पनि।
के यो सत्य होला त बुवा?
नभएदेखि त्यत्तिकै त्यत्रो मान्छे मरे।
हावा नचलिकन पात त
अनि त्यो बच्चाहरू त्यो स्कुलले विद्यार्थीहरू कसरी जानुभयो त्यहाँ?
हावा नचलिकन पात हल्लिएन।
स्कुलले विद्यार्थीहरूलाई गोली कसरी लाग्यो एउटा भन्नु त? त्यो कसरी मरे बिचराहरू? ताकी ताकी छाती छातीमा गोली हानेर मारे भनेर भन्छन्। त्यसले गर्दाखेरि
तर ती युवाहरूले त न्याय पाएन नि त आज।
केलाई पाउनु पर्यो त? रवि लामिछाने र बालेन शाहले पाए पुग्यो नि। सिंहदरबारमा आगो कसले लगाए?
कसले लगायो?
सर्वोच्चमा आगो कसले लगाए?
कसले लगाएको?
हो भनेका थिए त, बालेन शाहले भनेका थिएनन्। सिंहदरबारमा म आगो लगाइदिन्छु भने होइनन् कुनै दिन।
ए बालेन शाहले नै आगो लगाएका हुन्।
ल अब आफैले भन्ने, दमकल नपठाउने, आफ्नो हातमा भएको दमकल किन नपठा त? आगो त कसले लाग्यो कसले लाग्यो, ठिक छ, आफैले आगो लाउँछु भन्ने, त्यही ठाउँमा आगो लागेको ठाउँमा आफू दमकल नपठाउने, अनि प्रधानमन्त्री भनेर हाई सन्चो गरेर पुलिस अगाडि पछि लाएर हिँडेर मात्रै हुन्छ र? काम पनि गर्नु परेन। मैले के बोलेको थिएँ के बोलेको थिइनँ भनेर हावादारी कुरा गरेर हुन्छ सधैँ। सबैले आँखा छारो हालिदिन्छ जनतालाई। ठिक बेठिक त छुट्याउनु पऱ्यो नि। यदि म चोर हुँ भने मलाई किन छोड्ने? म शालिगमा रङ रोग गरेर हिँड्छु, कसैले छेक्नु पाउँछ मलाई? मैले कोहीसँग ऋण खाइदिएछ, कसैको पैसा लिइदिएछ, कसैको खेतबारी लिइदिएछ, छैन नि। त्यसले गर्दाखेरि हेर्नुहोस्, दोषी नफुत्कियोस्, अन्यमा न स्वतन्त्र हिँडेका मान्छे अन्यमा नपरोस्।
अब यस्तै भयो भने यो देश कतातिर जाला, यो मुलुक कहीँ जाँदैन।
कहीँ जाँदैन। पशुपतिनाथको राज्य हो, कोही मागालाले देशलाई हलचल गर्न सक्दैन, लेखेर राख्नुहोस्, यो पशुपतिनाथको राज्य हो।
हस् त बुवा, समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। कुन टिभी हो, के हो?